नेपाल इन्फ्रास्ट्रक्चर बैंक सञ्चालक समितिकी सदस्य लिमा अधिकारीलाई पदबाट राजीनामा नै नदिएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक सूचीमा राखेको खुलेको छ। रास्वपाले बन्द सूचीमा राख्दा चुपचाप बसेकी अधिकारीले निर्वाचन आयोगले चैत 2 गते सोमबार समानुपातिक सांसदहरूको सूची सार्वजनिक गर्दा आफ्नो नाम समेत परेपछि मात्रै पदबाट राजीनामा दिएकी हुन्। अधिकारी रास्वपाकी केन्द्रीय कोषाध्यक्ष समेत हुन्। उनी भूतपूर्व अर्थमन्त्री तथा एमाले नेता स्वर्गीय भरतमोहन अधिकारीकी छोरी हुन्। 4.5 वर्ष निफ्रा सञ्चालक समितिमा काम गरेकी उनी पछिल्लो पटक गत 23 मङ्सिरमा सातौं वार्षिक साधारण सभाबाट दोस्रो कार्यकालका लागि सर्वसम्मत निर्वाचित भएकी थिइन्। अधिकारीले आगामी दिनमा नेपालको पूर्वाधार विकासमा देखिएका अवरोधहरूको समाधान गर्ने थुप्रै नीतिगत तथा प्रशासनिक सुधारका लागि पहल गर्ने बताएकी छन्। करिब 4.5 वर्षको नेपाल इन्फ्रास्ट्रक्चर बैंकको बोर्ड अफ डिरेक्टरको रूपमा मेरो यात्रा आजबाट औपचारिक रूपमा समापन भएको छ। देशको पूर्वाधार क्षेत्रमा लगानी प्रवर्धन गर्ने यस गरिमामय संस्थासँग आबद्ध हुन पाउनु मेरो लागि एक महत्त्वपूर्ण उपलब्धि हो, अधिकारीले भनेकी छन्। उनले आगामी दिनमा नेपालको आर्थिक रूपान्तरणका लागि अझ ठूलो र गौरवशाली आयोजनाहरूमा लगानी गर्न बैंक सफल हुने विश्वास समेत व्यक्त गरेकी छन्। उनले निर्वाचन आयोगले रास्वपा लगायत अन्य 6 दलका समानुपातिक सांसदहरूको सूची सार्वजनिक गरे लगत्तै बैंकको सञ्चालक समिति बैठक कक्षमा खिचेको फोटो र विदाई समारोहको झलक पनि सामाजिक सञ्जालमा राखेकी छन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने अधिकारीले हिजो मात्रै लाभको पदबाट अक्लिएको घोषणा गर्नुले पार्टीबाट समानुपातिक सूची आयोगमा बुझाएको दिनदेखि नै उनी दोहोरो भूमिकामा रहेको देखिन आउँछ। रास्वपाले पुस 14 गते समानुपातिक सूचीको खामबन्दी बुझाएको निर्वाचन आयोगको वेबसाइटमा देखिन्छ। निर्वाचन आयोगका अनुसार कुनै पनि जनप्रतिनिधिको उम्मेद्वार कानुनत मनोनयन गरेको बखत नै लाभको पदबाट अलग भएको हुनुपर्छ। यसरी लाभको पदमा बसेकाले सोही दिनदेखि औपचारिक अलग भएको घोषणा र प्रमाण बुझाउनुपर्छ। लाभको अवसर पनि नलिएको हुनुपर्छ। तर रास्वपा कोषाध्यक्ष अधिकारीलाई यो कुराले छोएन। स्मरणीय छ, 3 वर्ष अघि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा ललितपुर 3बाट रास्वपाबाट उम्मेद्वार बनेकी डाक्टर तोसीमा कार्कीको सन्दर्भमा पनि यही भएको थियो। आयोगले मनोनयनको बखत लाभ हासिल गरिरहेको भन्दै उनको उम्मेदवारीमाथि कानुनी प्रश्न उठाएपछि कार्की सर्वोच्च पुगेकी थिइन्, तर अन्तिम समयमा सर्वोच्चले उनको उम्मेदवारी सदर गरेको थियो। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल, धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ, विभिन्न पालिकाका अध्यक्ष, वडाध्यक्ष, प्रदेश सभासदले जिम्मेवारीबाट हटेर मनोनयन दर्ता गरेका थिए। लिमा अधिकारी सञ्चालक समिति सदस्य रहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेपाल सरकारको समेत लगानी रहेको बैंक हो।